युनाईटेड क्रिस्चियन माइनोरेटी वेलफेयर सोसाइटीले रेड क्रस सोसाइटीसँग आबद्ध भएर गत तारिक 12 अप्रेल 2025 को दिन स्थानीय गोर्खा जनपुस्तकालयमा ब्लड डोनेसन क्याम्प र अर्थात रक्तदान शिविरको आयोजना गरेको थियो। शिविरमा रक्त संग्रह गर्न दार्जीलिङ रेड क्रस सोसाइटीका स्वास्थ्य अधिकारी डाक्टर स्वप्रिम नायरको नेतृत्वमा 7 सदस्यीय दल अनि खरसाङ रेड क्रस सोसाइटीका 5 सदस्य दल आएका थिए। जीटीएका 28 नम्बर चिम्नी देउराली समष्टि सभासद श्याम शेर्पाद्वारा भ्रमण गरिएको उक्त रक्तदान शिविरमा सभासद शेर्पाले रक्तदान महान दान विषय कतिपय कुराहरू प्रकाशमा राखे। शिविरमा खरसाङ युनाईटेड क्रिस्चियन माइनोरिटी वेलफेयर सोसाइटीका सभापति रेभरेन्ड शिशिर रंगोङ, उपसभापति पास्टर तीरस राई, कोषाध्यक्ष अरुण तामाङ, सदस्यहरूमा झुमा राणा लेप्चा आदिले रक्तदान समेत गरेका थिए। शिविरमा रक्तदान गर्ने दाताहरूमा मरवाड़ी बिहारी समुदायका दाताहरूको पनि सहभागिता रहेको थियो। उक्त शिविरमा रेड क्रस सोसाइटीद्वारा सर्टिफिकेट अनि एक सालको निम्ति कार्ड प्रदान गरियो, जुन कार्डद्वारा रक्तदान गर्ने रक्तदाता, डोनरको परिवार या कसैलाई पनि खुनको आवश्यकता परे सरकारी अस्पतालबाट रक्त निशुल्क दिइनेछ। 50 युनिट रक्त संग्रह गर्ने लक्ष्य राखेको उक्त रक्तदान शिविर विषय कुराकानी गर्दै खरसाङ युनाईटेड क्रिस्चियन माइनोरिटी वेलफेयर सोसाइटीका प्रतिनिधि साथै रक्तदान शिविरका प्रवक्ता रोशन डी लामाले विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
कला छेत्रीजी र तपाईँहरू सम्पूर्णलाई हामी हाम्रो खरसाङ युनाइटेड
अफिसमा बस्छ नि, रेकर्ड बस्छ।
र आज खरसाङ युनाईटेड माइनोरिटी वेलफेयर सोसाइटीद्वारा यो रक्तदान शिविर ब्लड डोनेसन क्याम्पको आयोजना भइरहेको छ है। र म उहाँहरूको सम्पूर्ण टिमलाई आभार प्रकट गर्न चाहन्छु, कारण रक्तदान ब्लड डोनेसन भनेको कसैको ज्यान बचाउनु हो। र कोही बेला हस्पिटलमा यस्तो क्रिटिकल सिचुएसन पेसेन्टहरू हुन्छ र ब्लड नपाएर कस्तो अवस्थामा हुन्छ, त्यो अनुभव हामीले धेरै महसुस गरेको छौँ, अनुभव गरेको छौँ। र यो एउटा ठुलो धर्म पनि हो। र सम्पूर्ण युवावर्गलाई नै म यो भन्न चाहन्छु कि तपाईँहरू नि आउनुहोस् है, यस्तो कहीँ पनि ब्लड डोनेसन क्याम्प हुँदैछ भने तपाईँहरूले नि ब्लड डोनेट गर्नुहोस्, कारण डराउनु हुँदैन। यो चाहिँ किनभने हाम्रो बडीलाई जति रिक्वायरमेन्ट चाहिएको हुन्छ त्योभन्दा ज्यादै ब्लड हुन्छ र एक युनिट ब्लड दिँदाखेरि त्यस्तो केही पनि हुँदैन। र हामीले एक युनिट ब्लड दिँदा कसैको ज्यान बाँच्छ भने त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो सहयोग चाहिँ केही पनि हुँदैन। र आज जसले पनि अर्गनाइज गर्दैछ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, जिटिएको तर्फबाट नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र आउँदो दिनमा उहाँहरूले यस्तै कार्यक्रम फेरि गरे भने हाम्रोबाट जे जति हुन्छ पूर्ण सहयोग गरेको हुनेछ।
र विशेष गरी आज खरसाङ युनाईटेड क्रिस्चियन माइनोरिटी वेलफेयर सोसाइटीको आयोजनामा आज विशेष 12 अप्रेल 2025 रक्तदान शिविर आयोजना गरिएको छ। अनि यो खरसाङ विशेष गरी जति पनि हाम्रा खरसाङका बासिन्दाहरूको निम्ति र एउटा रक्तदान महादान को थिम राखेर चाहिँ यो आयोजना गरिएको हो। अनि विशेष गरी यो खरसाङ युनाईटेड क्रिस्चियन माइनोरिटी वेलफेयर सोसाइटीको एउटा।
सामाजिक कार्यको एउटा रेगुलर एक्टिभिटी मध्ये चाहिँ एक हो। अनि खास गरी विशेष गरी आउँदो सप्ताह इसाई समुदायको निम्ति चाहिँ एउटा विशेष दिन गुड फ्राइडे अनि इस्टर आइरहेको छ। अनि त्यसको अब्जर्भेसनमा पनि क्रिस्ट प्रभुले चाहिँ जुन चाहिँ महाबलिदान दिनुभएको थियो, उहाँको त्यो शिक्षालाई पनि अनुसरण गर्दै हामीले यो आयोजन गरेको हो। अनि अगाडिको दिनहरूमा हामी आशा गर्छौँ कि यस्तै सामाजिक अन्य कार्यहरू पनि हामी गर्नेछौँ। र आजलाई चाहिँ विशेष गरी यहाँनिर इसाई समुदाय मात्र नभएर अन्य मानिसहरू जस्ता विभिन्न सङ्घ संस्था समितिका मानिसहरूदेखि लिएर विभिन्न सम्प्रदायका मानिसहरू सबैले सहभागी जनाएको छ। र आज विशेष धन्यवाद दिन्छौँ हामी हाम्रा 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाज्यूको पनि उपस्थिति थियो। र आजको यो ब्लड डोनेसन क्याम्पको कलेक्सन गर्नका निम्ति चाहिँ दार्जिलिङबाट रेड क्रस सोसाइटीका टिम अनि त्यसरी नै खरसाङ रेड क्रस खरसाङबाट पनि इन्डियन रेड क्रस सोसाइटीका टिम ले सङ्कलन गरिरहेको छ। अनि उहाँहरूको विशेष उपस्थिति रहेको छ। अनि उहाँहरूद्वारा जति पनि ब्लड सङ्कलन गरिएको छ अनि यो चाहिँ उहाँ ब्लड ब्याङ्कमा जानेछ। ब्लड डोनेसन क्याम्प चाहिँ यो संस्थाको आयोजनामा यो प्रथमचोटि हाम्रो एउटा प्रयास हो, प्रथम प्रयास हो। र मुख्य उद्देश्य चाहिँ रक्तदान महादान हामी सबै जान्दछौँ, यो एउटा ह्युमेनिटेरियन कजको निम्ति एउटा नोबल कार्य हो। यद्यपि गुड फ्राइडे र इस्टरलाई मध्यनजर राखेर हामी इसाई समुदायको अब्जर्भेन्स गरे तापनि हाम्रो जनसमुदायमा चाहिँ हामीले विशेष गरी एउटा जनचेतना, एवेरनेस, इम्पोर्टेन्स अफ डोनेटिङ ब्लडमाथि एउटा एवेरनेस, जागरुकता जगाउन पनि हामीले आयोजन गरेको।